Hello and namaste everyone. I hope you guys you are well. So welcome to my new another episode. आजको एपिसोडमा चाहिँ हजुरहरूलाई एकदमै उपयुक्त हुने एकदमै बवालवाला ग्याजेट्स चाहिँ लिएर आएको छु हैन। सो अनि आज चाहिँ मैले पसलमै चाहिँ एउटा सानो एउटा यो टेबल ल्याएर हैन, दामीवाला टेबल छ यो चाहिँ टक्क हाइट तल माथि गर्न मिल्छ हैन। सो यो सानो टेबल ल्याएर चाहिँ मैले यसो अनबक्सिङ भिडियो चाहिँ पसलमा बनाएर हेरौँ न त भनेर चाहिँ यो बनाइरहेको छु हैन। सो कस्तो हुन्छ, पक्कै पनि राम्रै छ जस्तो लागिरहेको छ। यहाँनिर हेर्दा चाहिँ कस्तो भिडियो आइरहेछ भनेर। सो यो चाहिँ मेरो पसल, यो चाहिँ केएल टावरको फर्स्ट फ्लोरमा रहेको छ र यहाँनिर चाहिँ यस्तो यस्तो ग्याजेट्सहरू चाहिँ एकदमै बवाल बवाल ग्याजेट्सहरू चाहिँ मसँग छ हैन। सो आज चाहिँ हजुरहरूलाई चाहिँ एकदमै बवालवाला यो एलइडी ओपन इयरबड चाहिँ लिएर आएको छु हैन। यो चाहिँ ओपन इयर भनेको चाहिँ तपाईँको इयरभित्र पस्दैन हैन, बाहिरै बसेर तपाईँले चाहिँ म्युजिक सुन्नलाई, कल गर्नलाई चाहिँ यसबाट चाहिँ भरपुर चाहिँ फाइदा लिन सक्नुहुनेछ। यो चाहिँ LED open ear YYK Q16 Pro AI भनेर आएको छ हैन। यसो हेर्दा यहाँ बवालै देखिएको छ हैन। सो यसमा चाहिँ के छ भन्दाखेरि टक्क लाएर चाहिँ यो ओपन इयरको इयरबड दुईटा छ अनि यो तल चाहिँ यो टक्क लाएर यो चार्जिङ केसमा चाहिँ फेरि कस्तो बवाल के यो यहाँ चाहिँ डिस्प्ले देखाइरहेको छ हैन। सो यसमा चाहिँ के के फिचर्स छ भनेर मलाई पनि थाहा छैन। यो चाहिँ सिल्भर, ब्ल्याक, ग्रे, व्हाइट कलरमा रहेछ अनि यो चाहिँ अहिले मैले खोल्न लागिरहेको चाहिँ सिल्भर कलरको छ हैन। So Q16 Pro open ear चाहिँ इयरबड चाहिँ म अनबक्स गर्दैछु हैन। कस्तो छ मेरोमै त गाइस। यो चाहिँ क्विक युजर भयो हैन, सट्ट कस्तो तरिकाले युज गर्ने भनेर यो क्विक युजर भयो। अर्को पनि यो छ लगइन गर्ने क्युआरहरू यसमा दिएछ हैन, कसरी लगइन गर्ने यताउति भनेर। त्यसपछि अर्को एउटा सानो बट्टा दिएछ हैन। अनि यो बट्टामा के छ भन्दाखेरि बास यसमा चाहिँ USB to type C cable छ हैन। अनि त्यसपछि यो चाहिँ हो एलसिडीवाला इयरबड। बास यसमा चाहिँ अहिले 100% नै चार्ज छ। अनि त्यसपछि यहाँनिर चाहिँ बर्ड्सहरूमा कति छ भनेर यहाँनिर देखाउँछ हैन। सो टक्क यसलाई खोलौँ, दामी छ यार। यो एउटा भयो, यो एउटा भयो, दुईटा। कस्तो बवाल छ है। सो यसलाई एकछिन यता राखिदिउँ। यो केस पनि दामी छ। अनि यो केस चाहिँ पुरै यहाँनिर तपाईँले चाहिँ यसरी यहाँ टक्क टच गरेर चलाउन सक्नुहुन्छ, सबै छ क्या। यहाँ म्युजिक भयो हैन, गेम पनि छ क्या गाइज यहाँनिर टक्क यसरी। अनि म्यासेजहरू पनि यहाँबाट हेर्न मिल्यो, क्यामेरा कन्ट्रोल पनि यहाँबाट गर्न मिल्छ है गाइज। टक्क कनेक्ट गरेर यसमा क्लिक गरेर चाहिँ तपाईँले ब्लुटुथ कनेक्ट भइसकेपछि मोबाइलमा क्यामेरा कन्ट्रोल पनि यहाँबाट गर्न सक्नुहुन्छ, फोटोसोटो खिच्नु पऱ्यो भने। अनि त्यसपछि यहाँ गेम भयो, जस्तै कि म्युजिक मोड अनि यो गेम मोड दुइटा छ है यसमा चाहिँ। यो मोड भयो, यो जिपिएस पनि, जिपिएस पनि छ यार। ल लोकेसन पनि यहीँबाट हेर्न मिल्ने भयो हैन। स्टप वाच भयो, क्यालेन्डर भयो, वेदर भयो, camera control, game, message, counter, telephone, QR, यो चाहिँ क्युआर कनेक्ट गर्ने, सेटिङ्स, आमामा फिचर्स त भरपुर छ है गाइज यहाँनिर। ल पासवर्ड पनि राख्नु मिल्ने रहेछ, तपाईँको इयरबड चाहिँ पासवर्ड राख्यो भने अरूले चलाउनु मिल्दैन हैन। ल म्युजिक कन्ट्रोल गर्ने, यहीँबाट म्युजिक प्ले गर्ने, सबै गर्ने टक्क लाएर यो बक्सबाट गर्न मिल्यो है। दामी रहेछ यार यो। अब यो कस्तो छ यसको साउन्ड हामी सुनौँ हैन, दामी छ जस्तो लागिरहेको छ मलाई चाहिँ। टक्क लाएर यो चाहिँ कानमा राख्नलाई टक्क यसो राखिसकेपछि तपाईँ एक्सर्साइज गर्दाखेरि कानबाट झर्ला भन्ने नै भएन। अनि त्यसपछि तपाईँले यो म्याक्सिमम् चाहिँ के हुन्छ, हामी इयरबड लगाइरहेको हुन्छ अनि त्यसपछि मान्छे अरूले बोलाएको सुन्दैन, यताउति बोलेको सुन्दैन नि त। यसमा चाहिँ के हुन्छ भन्दा तल ओपन इयर चाहिँ ओपन हुन्छ हैन। त्यो भएको भएर तपाईँले चाहिँ गीत सुनिरहेछ, कल रिसिभ गरिरहेछ भने पनि मजाले चाहिँ सुन्छ हैन। अब यसलाई चाहिँ टक्क लगाएर कनेक्ट गरेर हेरौँ ल कस्तो हुन्छ यसको साउन्ड। अनि मैले अहिले चाहिँ युज गरिरहेको माइक चाहिँ यो चाहिँ भिडबीको वायरलेस माइक हो हैन। सो यो चाहिँ अस्ति नै मैले अनबक्स गरेको थिएँ हैन। यो एकदमै बवालवाला छ यो। र यसमा चाहिँ एउटा रिसिभर छ अनि ट्रान्समिटर दुईवटा छ। अहिले मैले ट्रान्समिटर एउटा युज गरिरहेको छु भिडबीको। यसमा चाहिँ के छ भन्दाखेरि यो माइकमा चाहिँ फेरि इयरफोन पनि दुईवटा छ है, टाइप सीवाला इयरफोन मैले त्यति बेला पनि देखाएको थिएँ। सो त्यो हेर्नु भएको छैन भने योभन्दा अघिल्लो भिडबीको वायरलेस माइक्रोफोन अनबक्सिङवाला तपाईँले हेर्नुभयो भने चाहिँ यो माइकको चाहिँ एकदम बवालवाला छ हैन। सो कस्तो साउन्ड आइरहेछ हजुरहरूले पक्कै पनि सुनिरहनु भएको छ, पक्कै पनि राम्रो साउन्ड आइरहेछ हैन। सो अब यो इयरबडलाई चाहिँ म यहाँ कनेक्ट गर्छु है।
अनि आज चाहिँ म पसलमै बसेर टक्क लाएर यो एलइडी ओपन इयर एआईवाला इयरबड चाहिँ म ओपन गरी यो कनेक्ट गरिरहेको छु होइन। अनि यो चाहिँ मेरो पसल हो, यस्तो सानो सेटअप छ है, एकदम बवालवाला पसल छ। बा यहाँ कनेक्ट भयो होइन। अब एउटा हामी सङ्ग्स प्ले गरेर हेरौँ गाइस। बवाल छ गाइस साउन्ड यार, तपाईँहरू पनि सुन्नु है त ल। बवाल छ गाइस ल। साउन्ड चाहिँ बवाल छ है गाइस ल। अब योभन्दा धेरै गीत सुन्यो भने फेरि कपिराइट लाग्छ होइन गाइस होइन, त्यही भएर एकदम साउन्ड चाहिँ जे होस् दामी छ है, साउन्ड चाहिँ दामी छ। यो गीत धेरै सुनेर बस्नु हुँदैन होइन। सो एकदम साउन्ड क्वालिटी नै एकदम बवाल छ र तपाईँ चाहिँ यसरी अब टक्क यो इयरबड लगाए पनि साथीभाइहरूसँग कुरा गर्नलाई पाइयो मजाले होइन, बाहिरबाट के के साउन्ड आइरहेछ त्यो पनि मजाले सुन्न सकिन्छ। अनि त्यसपछि सबै चाहिँ यो डिस्प्लेबाट हामीले टच स्क्रिन छ यहाँनिर, टक यो टच स्क्रिनबाट चाहिँ मजाले चाहिँ सबै थोक कन्ट्रोल गर्न मिल्यो होइन। गेम पनि खेल्न मिल्छ कि गाइस, यहाँनिर गेम पनि छ कि गाइस। ल दुईवटा गेम छ होइन, उडन फिस, एउटा उडन फिस रहेछ अनि एउटा चाहिँ बर्ड्स छ कि, बर्ड्स खेलेको है त गाइस। ल ए गाइस बस ल, ओ गाइस गाइस ए मऱ्यो आमामा। ल गाइस ल यस्तो गेम छ ल, दामी छ नि त। ल मऱ्यो फेरि टक आमा के हो, मलाई खेल्न हो कि यो बस। ल अब इयरबडमा यस्तो गेम भएपछि के चाहियो र गाइज यार। ल आमामामा ल। सो हजुरहरू चाहिँ यस्तो बवालवाला इयरबड चाहिँ लिन चाहनुहुन्छ भने माथि दिएको नम्बरमा कल गर्नुहोला। साथै हाम्रो स्टोर चाहिँ केएल टावरको फर्स्ट फ्लोरमा छ, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। सो थाहा छैन भने केएल टावरको फर्स्ट फ्लोरमा रहेको ओके मोबाइलमा चाहिँ यस्तो ग्याजेट्सहरू चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ। सो हजुरहरू चाहिँ केएल टावरमा आउन सक्नुहुनेछ र आइफोनहरू, मोबाइलको एसेसरिजहरू अनि राम्रो राम्रो ग्याजेट्सहरू चाहिँ हजुरहरूले लिन सक्नुहुनेछ। Okay, thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye, love you all.